हर्क साम्पाङज्यू, तपाईको कृपाले र तपाईले तथास्तु भनेर बालेन शाह प्रधानमन्त्री भएका छैनन्। यो देशका करोडौं जनताले 182 सिट दिएर उनलाई 5 वर्ष यो देशको कार्यकारी पदमा बसेर यो देशको शासन सत्ता चलाऊ भनेर पठाएको। तपाईले ईर्ष्या गरेर, तपाईले डाहा गरेर, तपाईको छाती फुट्दा पनि बालेन शाहले राजीनामा दिँदैनन्। तपाईसँग बालेन शाहलाई राजीनामा दे भन्ने नैतिक अधिकार कहाँबाट आयो? कसले दियो तपाईलाई नैतिक अधिकार? तपाईको हैसियत के हो भन्ने कुरा जनताले दिएको अभिमतबाट तपाईले बुझ्नुपर्छ। तपाईलाई प्रत्यक्षमा जम्मा 3 सिट दिएका हुन् नेपाली जनताले। त्यो 3 सिटको हैसियत कति हो र त्यति नै काम गर्नुस् र त्यति नै बोल्नुस्। तपाईलाई लोकतन्त्र प्रजातन्त्रमा प्रतिपक्षी भनेको के हो भन्ने कुरा पनि थाहा रहेनछ। आज यो देशमा सरकार बनेको 1.5 महिना पनि नभइकन प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने, तपाईका लागि मार्ग प्रशस्त गरिदिनु पर्ने। यो देशमा 35 वर्षमा देशका नदीनाला महाकाली बेच्ने पार्टीहरूलाई हामीहरूले 35 वर्ष कुर्यौँ। यो देशका सम्पूर्ण उद्योग धन्दा कल कारखाना बेचेर खाने यी पार्टीहरूलाई हामीहरूले 35 वर्ष कुर्यौँ। यो देशको शिक्षा स्वास्थ्य सम्पूर्ण कुरो धाराशायी पार्ने यी पार्टीहरूलाई हामीहरूले 35 वर्ष कुर्यौँ। अनि देश, जनता, लोकतन्त्र, प्रजातन्त्र र संविधान भन्दा आफ्नो पार्टी, आफ्ना नेता ठुला हुन् भन्ने यी पुराना पार्टीको दम्भ र अहंकारलाई हामीहरूले 35 वर्ष हेऱ्यौँ। के यो सरकारलाई हामीहरूले 6 महिना 1 वर्ष हेर्न सक्दैनौँ? अनि बालेन शाहले कसका लागि राजीनामा दिनुपर्ने, किन राजीनामा दिनुपर्ने? यो देशका जति पनि सहरका मुख्य मुख्य मुटु स्थानहरू छन्, ती मुटु स्थानका सरकारी जग्गाहरू सम्पूर्ण यी पार्टीका भातृ सङ्गठन, ट्रेड युनियन, यी पार्टीका युवा सङ्घहरूले कब्जा गरेर त्यहाँ भवन बनाएर यिनीहरूले लाखौँ करोडौँ रुपियाँ भाडा असुलेर खाइरहेका छन्। सुकुम्बासीका नाममा हुकुमबासीले जग्गा कब्जा गरेर त्यहाँ वास्तविक सुकुम्बासीहरूमाथि थिचोमिचो गरेर उनीहरूबाट भाडा असुलेर यिनीहरूले खाइरहेका छन्। हर्क साम्पाङज्यू, मकै पिस्दाखेरि घुन पिसिन्छ। सुकुम्बासी समस्या समाधान गर्दाखेरि अहिले तत्कालका अवस्थामा वास्तविक सुकुम्बासीहरूलाई केही असर परे पनि भोलिका दिनमा सुकुम्बासीहरूले न्याय पाउँछन्। तर ती हुकुमबासीहरूलाई जसरी पनि लखेट्नुपर्छ। यो देशमा सरकारी जग्गा र दरबार बेचेर खानेहरूलाई 35 वर्ष कुर्यौँ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्नेलाई हामीहरूले 35 वर्ष कुर्यौँ। बहालवाला गृहमन्त्रीले सरासर भिजिट भिसामा डेली 50 लाखदेखि 1 करोड रुपियाँ उगाएको सप्रमाण भए हुँदासम्म हामीहरूले यिनीहरूलाई आशाका नजरले हेऱ्यौँ। प्रधानमन्त्रीको विदेश भ्रमणमा सरासर मानव तस्करी भएको हामीहरूले टुलु टुलु हेऱ्यौँ। यो देशमा 35 वर्षसम्म भ्रष्टाचारको डङ्गुर फैलाएर गुन्डा राज फैलाउँदाखेरि हामीहरूले यिनीहरूलाई आशाका नजरले हेऱ्यौँ। यो देशमा 10 वर्ष जनयुद्धका नाममा देश लुट्नेलाई 10 वर्ष पछाडि अर्को 15 वर्ष यो देश लुट्नेलाई हामीहरूले टुलु टुलु हेऱ्यौँ। के यो सरकारलाई हामीहरूले 1 वर्ष हेर्न सक्दैनौँ? बालेन शाहले हर्क साम्पाङका लागि राजीनामा दिँदैनन्। हर्क साम्पाङ निन्द्राबाट बिउजुने जरुरी छ। यिनी नशामा बोलिरहेका छन् कि अथवा यिनको कुण्ठा बोलिरहेको छ? यिनलाई यो बोल्ने नैतिक अधिकार छैन। जनताले जति दिएको छ त्यति बोल्ने गर्नुहोस्। जनताको अभिमतलाई यदि स्वीकार्न सक्नुहुन्न भने राजीनामा दिएर तपाईँ ढुङ्गा बोक्ने काम गर्नुहोस्। तपाईँको हैसियत र तपाईँले गर्न सक्ने काम भनेको त्यही ढुङ्गा बोक्ने रहेछ, अरू बाँकी तपाईँबाट सम्भव रहेनछ। यो कुरा अहिलेका तपाईँका गतिविधिले प्रष्ट पारेको छ। बालेन शाहलाई यो देशका जनताले अनुमोदन गरेर प्रधानमन्त्री बनाएको हो। हर्क साम्पाङको निगाह र कृपा कमलबाट बालेन शाह प्रधानमन्त्री भएका होइनन्। यो कुरा हर्क साम्पाङले बुझ्नु जरुरी छ। कुनै समय म पनि हर्क साम्पाङको ठुलो अनुयायी थिएँ, तर आज मलाई भित्र भित्र पश्चाताप भइरहेको छ। कुनै दिन यस्ता दलिद्र मानसिकता भएको व्यक्तिको पनि म अनुयायी रहेछु भन्ने। हर्क साम्पाङ अझै पनि सुध्रेनन् भने यिनको हविगत भोलिका दिनमा खड्गप्रसाद ओली, शेरबहादुर देउबा, प्रचण्डको भन्दा 1000 गुणा तल झर्ने निश्चित छ। यो कुरो हर्क साम्पाङले पनि बुझुन् र हर्क साम्पाङको पार्टीमा लागेका उनका अनुयायीहरूले यो कुरा उनलाई सम्झाउनु जरुरी छ।